त्यो त मेरो ठुलो जीवनको ठुलो अध्याय हो, त्यसले नै हो मलाई यहाँसम्म ल्याएको।
टर्निङ पोइन्टै भनौँ न त्यसो भए। भनेपछि यो क्षेत्रमा लागेर किबोर्ड किन्ने रहरले तपाईँलाई परदेश पुर्यायो।
हजुर, त्यतिखेर दुईवटा कौडा मैले मेरो लय होइन गाउँबाट टिपेको हो क्या। त्यो क्लास भएपछि वाकम्यान थियो, त्यहाँ रेकर्ड गरेर लगेर बार डिजिटल रेकर्डिङ स्टुडियो बुद्ध दाई, आदरणीय बुद्ध दाई, बुद्धराज बज्राचार्य
आहा, बुद्ध, अह,
दाईकोमा हामीले त्यो गीत रेकर्ड भयो। मेरो साङ्गीतिक यात्रा 60देखि भयो, अहिले 22 वर्ष भयो।
वर्ष,
तर मेरो साङ्गीतिक यात्रा यहाँबाट भएन, मेरो साङ्गीतिक यात्रा गण्डकबाट भयो। तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, काठमाडौँमा
आहा, जन्मिनुभयो काठमाडौँमा, कर्मको सिलसिला डोरियो गण्डकबाट।
गण्डकबाट।
आहा,
मैले कौडाको बारेमा सिकाइ पनि आधिकारिक 2 महिना त्यहाँ क्लास पनि लिएको थिएँ कोइदिम भन्ने ठाउँमा तनहुँको।
कौडा गीत।
त्यसले गर्दा मेरो साङ्गीतिक सुरुवात चाहिँ यात्रा चाहिँ मेरो गण्डकबाट नै भयो।
आहा, बाध्यता व्यवस्थालाई फेरि तपाईँलाई विदेश लग्यो,
त्यो बाध्यता भने पनि अरू थिएन, एउटा किबोर्ड किन्नु थियो मलाई।
कस्तो थियो? ओहो, भनेपछि सङ्गीतकै लागि।
त्यो सङ्गीत त्यो किबोर्डको 90,000 पर्ने,
अह, त्यो 90,000 जुटाउन गाह्रो पर्यो।
गाह्रो भयो। अनि त्यतिखेर
तर तपाईँ त काठमाडौँको मान्छे, त्यति गाह्रो त पर्न पर्ने हो।
होइन, म कहिले नै फ्यामिलीमा डिपेन्ड, मेरो घरमा पिता पुर्खाले जोडेको सम्पत्तिमा म कहिले पनि डिपेन्ड भएन।
अह,
म गरौँ, म अहिलेसम्म नै जहाँ जे छु म मेरै हिसाबले छु।
आफैले केही गरौँ। आहा,
मैले मेरो अंशको कुरा केही चलाएको छैन, पैतृक त्यहीँ नै छ।
अह,
घमेश दाईसँग त सहकार्य भएको भइ थियो, हाम्रो कामहरू भइरहेको थियो। ए माया चाहिँ बहुत चर्चित भयो होइन, गाउँ गाउँ जात्रा जात्रामा ए माया धेरैले गाइदिनु भएपछि अनि त्यसको फिडब्याकमा हामी बसिरहेको थियौँ। अनि दाइले चाहिँ अब अर्को नेक्स्ट प्रोजेक्ट के गर्ने भन्दा मैले चाहिँ यो गाउँदैछु, यस्तो छ है एउटा भनेपछि।
Radio Kathmandu 92.1 MHz. Change can happen.
नमस्कार, परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1 तपाईँ सुनिरहनु भएको छ। रेडियो काठमाडौँ नेटवर्क मार्फत इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। अनि रमाइलो शुक्रबारमा चाहिँ हामी अतिथि कलाकारसँग इन्द्रेणीको बसाइमा अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि त्यो क्रम निरन्तर अगाडि बढ्छ। नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ अनि यो फराकिलो क्षेत्रलाई अझ फराकिलो बनाउन नेपाली लोकदोहोरीको क्षेत्रमा र समग्र सङ्गीतको क्षेत्रमा चाहिँ कलाकार साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरि नै रहनु भएको छ र एकपछि अर्का उत्कृष्ट सिर्जनाहरू साङ्गीतिक बजारमा प्रस्तुत भइ नै रहेको अवस्था छ। र कति गीत सङ्गीतहरू आउँछन् त्यसले एउटा कृति राख्छन्, कति गीत सङ्गीतहरू आउँछन् नाममात्रका गीत सङ्गीत बनेर आउँछन् जसले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा लगानी गर्यो अनि बालुवामा पानी खनाए जस्तै हुन्छ भने भनिसके। कति गीतहरूले चाहिँ एउटा आफ्नो संस्कृतिदेखि लिएर एउटा कृति राख्ने भनिन्छ नि, कालजयी बनेर बस्ने गीतहरू पनि बजारमा आइ नै रहेका हुन्छन्। र विकृति विसङ्गति विरुद्धको हाम्रो खबरदारी निरन्तर जारी छ। कलाकार साथीहरूसँग पनि समन्वय गर्छौँ र नेपाली गीत सङ्गीतको क्षेत्रमा आएका विभिन्न गतिविधि र विभिन्न आयामहरूका बारेमा कलाकारसँग बसेर हामी छलफल पनि गर्छौँ र छलफल पश्चात निस्किएका विभिन्न ती खालका कुराहरूलाई चाहिँ कसरी समाधान गर्ने, समस्या आयो भन्ने कुराहरू पनि हामी कलाकारसँगै बसेर ती छलफलहरू टुङ्गाइरहेका हुन्छौँ। सञ्चार माध्यमबाट प्रस्तुत गरिएन भने त्यो कृति व्यर्थ हुन्छ, त्यसैले त्यो व्यर्थ हुन नदिन सञ्चारकर्मीले भूमिका खेलि नै रहेका छन्। र अब आजको हुनुहुन्छ होला, तपाईँलाई लाग्न सक्छ नेपाली गीत सङ्गीतको क्षेत्र फराकिलो बन्दै गर्दा यस क्षेत्रमा आबद्ध रहेका पुराना कलाकार, नयाँ कलाकार अनि भर्खरै भनौँ बिचको समयमा चाहिँ यात्रा गरिरहनुभएका यी सबै कलाकारहरूको एउटा चाहिँ यो बसाइ इन्द्रेणीको बसाइमा हामी बोलाउँछौँ। र आज चाहिँ भने मैले अलिकति कति नदेखेको अनुहार पनि हुनसक्छ, कति चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा बसेर एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तर पर्दा पछाडिको कलाकारको रूपमा पनि हामीले लिन्छौँ। र आज हामीसँग नेपाली गीत सङ्गीतलाई यो उचाइमा पुर्याउनको लागि धेरैभन्दा धेरै गीतहरूमा सङ्गीत संयोजन गरिसक्नु भएको छ र हिजो मात्र पनि भर्खरै पातली ए नारायण बोलको यो गीत पनि काठ क्षेत्रको एउटा हस्तीका रूपमा चिनिएका वरिष्ठ कलाकार घमेश दुलालले गाउनु भएको छ, त्यो गीत बजारमा आएको छ। र भनिसके उहाँले अहिलेसम्म 2500देखि 3000को बिचमा उहाँले गीतमा एरेन्ज गरिसक्नु भएको छ। हो, आज हामीसँग पर्दा पछाडिका कलाकार नारायण दङ्गाल हुनुहुन्छ। यतिखेर म नारायणजीलाई स्वागत गर्न चाहन्छु इन्द्रेणीको बसाइमा।
नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज कार्यक्रम सञ्चालक प्रिय दाई, आदरणीय दाई र रेडियो काठमाडौँ सुनिरहनुभएका समस्त देश विदेशभरि छरिरहनुभएका हाम्रा दर्शक तथा श्रोतावृन्द, हाम्रो टिकटक फेसबुकमा पनि हेरिरहनु भएको छ दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद र नमस्कार छ। म Narayan Dangal, music arranger, music director,
composer होइन?
composer. आज चाहिँ अब धेरै लामो समय भयो म्युजिक क्षेत्रमा, रेडियो काठमाडौँमा म आएको थिइनँ, अरू रेडियोहरूमा कतिमा गएको थिएँ, सम्झिनु भयो त्यसको लागि हार्दिक आभार छु।
अब अलिकति मैले भनिसकेँ, यहाँले असङ्ख्य गीतहरूमा त्यो एउटा एरेन्जमेन्टको पाटो सम्हाल्नु भएको छ। हुन त गीत सङ्गीत त एउटा मुटु नै भनिन्छ होइन, र त्यो मुटु भएन भने गीतहरू अथवा यो जसरी हाम्रो प्राण धड्किन्छ त्यही नै अवस्था हो। र एउटा सङ्गीत संयोजकको हिसाबले तपाईँले धेरै गीतहरू गर्नुभएको छ, यो भूमिका चाहिँ कस्तो रहन्छ गीत सङ्गीतको क्षेत्रमा संयोजकको? अलिकति त्यो सुरुवातमा जोडौँ न।
कम्पोजर सङ्गीत संयोजकको एउटा र मेटेरियललाई हामीले एउटा पूर्णता दिने, एउटा खाका दिने हो, एउटा इन्जिनियरिङ हामीले गर्ने हो, एउटा स्ट्रक्चर डेभलप गर्छौँ, त्यसले मात्रै गीत अगाडि बढ्न सक्छ।
पूर्णता दिने हो।
त्योभन्दा अगाडि त एउटा र खाका नै हुन्छ। हामीले एउटा स्ट्रक्चर, एउटा इन्जिनियरिङ गरेर हामीले गीत अगाडि बढाइसकेपछि बल्ल गीतले पूर्णता पाउँछ।
पूर्णता पाउँछ, होइन भने एउटा भनौँ त्यही हो, कुनै पनि एउटा कच्चा पदार्थ जस्तै हो होइन।
हो
कुनै पनि वस्तु सामग्रीको कच्चा पदार्थ कस्तो हुन्छ, तर त्यसले पूर्णता पाउँदाखेरि रिफाइन भएर बजारमा आउँदा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको भूमिका पनि त्यही नै हो।
हजुर
अब तपाईँले अहिलेसम्म धेरै गीतहरू गर्नुभएको छ नारायणजी, पछिल्लो समय त यहाँको एक छत्र नै छ नेपाली साङ्गीतिक क्षेत्रमा।
हजुर।
कलाकार साथीले त्यो एउटा विश्वास नारायणलाई गर्नुभएको छ, सायद त्यो विश्वास भनेको यहाँले दिने कर्मसँगै यहाँको सृजनालाई हो होइन। पछिल्लो समय तपाईँले जुन दिन प्रतिदिन त्यो धेरै गीतहरू पाउनुमा चाहिँ के जस्तो लाग्छ यहाँलाई?
यो माया नै हो, तमाम दर्शक श्रोताहरूको माया हो, कलाकारहरूको म प्रतिको माया हो। हाम्रा दर्शकहरूले, हाम्रा श्रोताहरूले हामीलाई माया नगरिदिएको भए, हामीलाई ठिक ठिक ढङ्गले सुझावहरू नदिएको भए त्यो अवस्था आउने थिएन। त्यसकारण उहाँहरूको माया नै हो, मायाले नै हामी यहाँसम्म आएका छौँ।
सबैभन्दा ठुलो कुरा त माया नै रहेछ है।
माया नै हो एकदम।
यो माया भन्ने शब्द पनि अचम्मको छ नि, जम्मा दुई शब्द छ हेर्नुहोस् त है, माया।
हजुर हजुर,
तर यही मायामा संसार अडेको छ होइन।
अडिएको छ। हजुर
कति राम्रा कामहरूको प्रशंसा, राम्रा कामहरू पनि यही मायाको कारणले भएका छन्।
हजुर हजुर,
कति चाहिँ ती त्यस्ता दुर्घटनाहरू पनि मायाकै कारणले घटेका छन्।
भएका छन्।
त्यसैले यो माया भन्ने चिज पनि तगडा रहेछ होइन त।
हो, तगडा रहेछ,
माया त गर्नुभएको छ नि, गर्नु परिगयो नि होइन।
गरेछु, गर्नुपर्छ।
पक्कै पनि नारायण दङ्गाल जो नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समय धेरैभन्दा धेरै गीतहरू गर्ने एउटा एरेन्जरको रूपमा हुनुहुन्छ र उहाँले गर्नुभएका धेरै चर्चित नम्बरहरू साङ्गीतिक बजारमा छन्। र हिजो मात्र पनि मैले भनिसकेँ, घमेश दुलाल युट्युब च्यानल मार्फत पातली ए परान कि नारायण हो, यो ए नारायणको हो खास चाहिँ, तर यहाँ लेख्ने बेला चाहिँ पातली ए परान भनेर लेख्नु भएको रहेछ होइन।
ए नारायण हो गीत थियो। ए परान भएको रहेछ। हजुर,
यो गीत अहिले बजारमा छ। अहिले सुरुवातमा यही गीत जोडौँ किनभने भर्खर आएको छ। त्यहाँमाथि पनि कार क्षेत्रका प्रसिद्ध कलाकार घमेश दुलालको यो युट्युब च्यानल मार्फत छ अनि घमेश दुलाल र शारदा रसाइलीले गाउनुभएको छ। अशोक कुमार सापकोटा पछिल्लो समय कार क्षेत्रमा एउटा उदाउँदा प्रतिभाका रूपमा छन्। जसरी हामीले पश्चिमका गीतहरूमा लिइरहने नामहरू छन्, एकनारायण भण्डारी भन्छौँ, शिव हमाल भन्छौँ होइन, रमेश विजीहरू यसरी भन्छौँ होइन।
नेत्र, हजुर
यसरी पछिल्लो समय कार क्षेत्रमा चाहिँ अशोक कुमार सापकोटाहरू भने यसरी एउटा गर्नुपर्ने दिन चाहिँ सुरुवात भइसकेको छ।
एकदम भइसकेको छ।
असाध्यै मिठा शब्दहरू कोर्ने अशोक कुमार सापकोटाको शब्द छ। यहाँकै एरेन्जमेन्ट र सङ्गीत लय यहाँकै छ। यो कस्तो खालको गीत हो यो पातली ए नारायण?
यो पातली ए नारायण आजभन्दा एक वर्ष अगाडि मङ्सिर होइन, मङ्सिर पुस माघ ल 10 महिना अगाडि माघमा मैले बनाएको थिएँ। यो खास म गाउँ हो, म आफू गाउनको लागि बनाएको थिएँ।
हो, भनेपछि एक वर्ष अगाडिकै गीत हो। ओहो है,
अनि त्यसमा नारायण भएको कारण चाहिँ मैले
गाउने
चाहिँ पातली भन्ने केटी जोसुकै हुनसक्छ केटी, अनि केटीले चाहिँ ए नारायण भन्ने मलाई भन्ने, अनि एबिसिडी त्यहाँ पात्र अननोन पर्सन हो केटी चाहिँ होइन।
उसले नारायण भन्ने जोसुकै हुनसक्छ, नारायण भन्ने। अह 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 अह
3-4 जना गायिकाहरू योसँग गाउँ कि योसँग गाउँ कि भनेर मैले बनाएर राखेको थिएँ पोहोर माघमा, 10 महिना अगाडि
माघमा भनेपछि अब माघ आउँदैछ, अहिले मङ्सिरमा छौँ।
आउँदैछ। अनि म गाउँछु भनेर राखेको थिएँ। बिचमा ठ्याक्क दाइसँग, घमेश दाइसँग त सहकार्य भएको भइ थियो, हाम्रो कामहरू भइरहेको थियो। ए माया चाहिँ बहुत चर्चित भयो होइन, गाउँ गाउँ जात्रा जात्रामा ए माया धेरैले गाइदिनु भएपछि अनि त्यसको फिडब्याकमा हामी बसिरहेको थियौँ। अनि दाइले चाहिँ अब अर्को नेक्स्ट प्रोजेक्ट के गर्ने भन्दा मैले चाहिँ यो गाउँदैछु यस्तो छ है एउटा भनेपछि, अनि होइन यो राम्रो छ म गरौँ क्या भने गर्नुहोस् भन्नुभयो, यो गर्नुहोस् भनेर।
भनेर दाइले नै भन्नुभयो। अब वरिष्ठ कलाकार, हामीले पुज्ने कलाकारले त्यसो भनेपछि नाइ भन्न सकिएन।
अनि अब दाईको आवाज हुने भएपछि त म त गायक त होइन, मेरो त रहर त थियो, म खास त म्युजिक डाइरेक्टर, कम्पोजर, एरेन्जर हुँ, मेरो विधा नै एरेन्ज हो, मेरो गायन त हुँदै होइन। दाइले गाउने, आहा यो त मेरो सौभाग्य भयो नि दाइ, म गाउँदिनँ भने पछि दाइले अनि गाउनुभयो। यसरी यो गीत चाहिँ पोहोर बनेको गीत हो यो।
पोहोर बनेको हो।
हजुर,
शब्दहरू कस्ता छन् यसका अशोकले?
शब्दहरू सुन्दर, असाध्यै सुन्दर छन्। यो प्रिय मायालुहरू बिचको, यो एक किसिमको श्रीमान श्रीमती बिचको अन्तर्संवाद पनि भन्न मिल्छ, मायालु जोडीहरू बिचको, प्रेमिल जोडीहरू बिचको अन्तर्संवाद।
आहा,
यो चाहिँ शृङ्गारिक भावमा छ, शृङ्गार रसमा छ।
सिँगारी भावमा, आहा, सिँगार रसमा
यसले चाहिँ मान्छेहरूलाई अत्यन्तै उत्साह, एकदम उत्साह जनाउँछ, मनोरञ्जन दिन्छ।
मनोरञ्जन दिन्छ।
अलिकति प्रेमिल जोडीहरू मजाले सुन्ने नाच्ने खालको।
हो, एउटा गीत जब बजारमा सर्जकले ल्याउँछ नि, त्यो गीतमा केही न केही कुराहरू हुन्छन्।
हजुर हजुर
हामी गीत के का लागि सुन्छौँ, हामी गीत के का लागि हेर्छौँ भन्ने कुराहरू आउँछ होइन?
हजुर, हो,
र गीतले पनि वर्गीकरण गरिदिन्छ।
हजुर
कति समाज रूपान्तरणका कुरा आउँछन्, कति देशमा भएका विभिन्न घटना परिघटनाका कुराहरू हुन्छन्, कति समाजमा भएका छुवाछुतदेखि लिएर विभेदका कुराहरू गीतमा आउँछन्, कति गीत सङ्गीतहरूले त राज्य सत्ता नै परिवर्तन गरिदिन्छ।
हजुर, एकदम एकदम एकदम
कलाकारको भूमिका हेर्नुहोस् त कति महत्त्वपूर्ण छ र यसलाई नै एउटा जीवन दिने काम तपाईँहरूले गर्नुहुन्छ है।
एकदम, हजुर हजुर, त्यसको लागि धन्यवाद।
एकदम खुसी लाग्छ। र अब यो जुन तपाईँले नै गाउने भनेर आफैले सृजना गर्नुभएको अहिले बजारमा रहेको पातलिए नारायण छ, यसलाई पूर्ण साङ्गीतिक सफलताको शुभकामना हामी सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट यहाँहरूको टिमलाई रहेको छ। अलिकति भिडियोको कुरा गरौँ न नारायण, कस्तो छ यो गीतको भिडियो?
हजुर, भिडियोको कुरामा भिडियो अत्यन्तै सुन्दर, निरेन श्रेष्ठ सरले डाइरेक्सन गर्नुभएको।
निरेनले गर्नुभयो हो? आहा, कस्तो राम्रो मान्छे
दाइ र मेरो कामहरूमा हाम्रो बृहत्तम छलफल हुन्छ, कसरी गर्ने होइन, भोकलमा के गर्ने, स्टुडियोको हिसाबले के गर्ने, भिडियो अब कसलाई दिने भन्ने कुराहरूमा।
हुन्छ।
यो स्टेजमा आएपछि चाहिँ अब कुन ढङ्गले गर्ने त भन्दा त्यहाँ कुमार दाई पनि जोडिनु भयो, कुमार सुनिल दाई, हाम्रो दिपेन्द्र सोनाम भाइ प्रतिभाशाली दिपेन्द्र सोनाम भाइ पनि त्यहाँ जोडिनु भयो।
कुमार सुनिल,
कुमार दाई र म त धेरै वर्ष अगाडिदेखि जोडिरहेको थियौँ।
आहा, अनि जुनो एसडी,
हजुर, जुनु एसडी चाहिँ स्पेसली मैले फोर्स गरेको हो।
आहा,
जुनु एसडी बहिनी चाहिँ पहिला पनि भेट मेरो प्रत्यक्ष भएको छैन, अस्ति भर्खर त्यही सुटमै भयो।
भयो।
मलाई चाहिँ उहाँको एकदमै टिपिकल अरू हेरेको थिएँ, मेरो गीतहरूमा पनि पहिला खेल्नु भएको थियो, तर मैले चाहिँ अब थिएन।
अन्य हेर्नु भएको थियो, खेल्नु भएको थियो, प्रत्यक्ष भेट थिएन, तर उहाँको त्यो अभिनय, उहाँको त्यो एउटा लगाव होइन, गीतप्रति गरेको न्यायको कारणले चाहिँ यहाँले जुनुलाई ल्याउनु भयो।
हो, राम्रो छ, मैले जुनु एसडी नै राख्ने है भन्यौँ। अनि हामीले यसरी गरौँ है त दाइ भनेपछि ल यो वेमा जाउँ, यो मेथडमा जाउँ भन्यौँ र निरेन सर मार्फत हामीले भिडियो राम्रो गऱ्यौँ। सुन्दर छ भिडियो, एकदमै राम्रो छ, आकर्षक।
ठिक छ। यतिखेर आम श्रोतालाई हामी यो गीत प्रस्तुत गर्दैछौँ। यतिखेर प्रत्यक्ष पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 120 भन्दा बढी रेडियोबाट यो आवाज र त्यो आवाजलाई आम साथीहरूले सुनिरहनु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गर्ने तर नेपथ्यमा हुनुहुन्छ, गीत गर्नु परेको छ। नारायण दङ्गालको एरेन्जमेन्टमा धेरै गीतहरू बजारमा आउँदै गर्दा नारायणजीसँग एउटा गीत गर्नु पर्यो भन्ने तपाईँलाई लागेको छ भने आज नारायण दङ्गाल हामीसँग हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ, किनभने यो एउटा जोडिने माध्यम पनि हो। किनभने तपाईँलाई केही गर्नु छ यो क्षेत्रमा, उहाँहरू आउनुहोस्, हामी त्यसको लागि तत्पर छौँ भनेर बस्नु भएको छ। त्यसैले नारायण दङ्गालसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ अथवा जोडिन चाहनुहुन्छ भने पनि त्यो एउटा अवसर हामीले यहाँलाई प्रदान गरेका छौँ। तपाईँसँग सिर्जना छ, एउटा र गीत बनेर बसेको छ, यसलाई मूर्त रूप दिनु पर्यो भन्ने लागेको छ नि त होइन। मलाई यति धेरै साथीहरूले टेलिफोन गर्नुहुन्छ नारायण होइन, हाम्रो गीत गाउने बसाइ हुन्छ, यति प्रतिभाशाली कलाकारहरूले गीत गाउनुहुन्छ नि यहाँ, त्यो देख्दा लाग्छ कहिलेकाहीँ ओहो हाम्रा युट्युबर साथीहरूले केही गरौँ भन्न गाउँ बस्तीबाट मैले यो प्रतिभा खोजेर ल्याएँ भन्नुहुन्छ, तर ती त्यस्ता प्रतिभा चाहिँ गाउँ बस्तीमा लुकेर बसेका छन्।
हजुर हजुर
अझै पनि ती प्रतिभाहरूले राम्रो अवसर पाएका छैनन्। हेर्नुहोस्, मैले त यो रेडियोमा यसरी बोलिरहँदा यति धेरै हाम्रा चाहिँ ती मफसलमा रहेका, बस्तीमा रहेका निश्चल मन भएका साथीहरूको गीत सुनेको छु कि है। अनि उहाँहरूले यति मिठो गीत गाउनुहुन्छ, कतिले आफैले बनाउनु भएको छ, दाइ यो त मेरो आफ्नै शब्द हो, मेरो आफ्नै लय हो, दाइ सुनिदिनु पर्यो भन्नुहुन्छ है।
हजुर
हुन त म सञ्चार माध्यममा रहेर यात्रा गर्छु, म कुनै पनि कलाकार त होइन, मैले त्यो खालको जज गर्न सक्ने क्षमता मसँग पनि छैन। अनि मैले भन्छु कहिलेकाहीँ तपाईँले गाउनुभएका गीतहरू म यसो टुक्रा काटेर हाम्रा सङ्गीत संयोजकहरूलाई पठाइदिन्छु भन्छु होइन, क्या खुसी हुनुहुन्छ कि होइन। त्यसैले पनि कति आफूसँग सृजना भएर पनि अवसर नपाएर बस्नेहरूका लागि पनि नारायणजीले त्यो भूमिका खेल्नुहुन्छ भन्ने विश्वास छ। किनभने हेर्नुहोस्, यो यात्रा हो होइन, सङ्घर्ष हो, कर्म हो।
कर्म
अहिलेसम्म तपाईँले 2500 3000 गीत गर्नुभयो भने त्यसमा 2-5 वटा थपिन त होला नि, तर त्यो थपिँदै गर्दा नारायणजीले पाउने त्यो स्याबासी र त्यो एउटा अपनत्वसँगै त्यो वहापन भने खोजेर पाइँदैन। काम गर्दै जाँदा अहिलेसम्म जीवनमा कति कमाइयो होला नारायणजी, कति गुमाइयो होला, त्यो लेखाजोखा छ त?
छैन नि,
छैन नि त। तर तपाईँले गर्नुभएको कर्मको त लेखाजोखा छ नि त।
छ।
तपाईँले ती खालका कर्म गरिदिनु भयो भने पनि तपाईँको जुन उचाइ छ, जुन हाइट छ, यो क्षेत्रमा तपाईँले जुन एउटा अहिले लोकप्रियता कमाउनु भएको छ, हरेक कलाकारको मुटुमा बस्नु भएको छ, 2-5 जना थपिँदा अझ प्रगाढ हुने त हो नि होइन।
हो,
त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, म केही छिनपछि तपाईँलाई बरु नम्बर पनि उपलब्ध गराउँला। नारायणजीसँग कुराकानी गर्न, तपाईँसँग भएको प्रतिभा देखाउने रहर छ भने उहाँलाई टेलिफोन पनि गर्न सक्नुहुन्छ। मैले त्यति धेरै कलाकार साथीको नम्बर त दिने गरेको छैन, तर कहिलेकाहीँ चाहिँ मलाई यस्तो लाग्छ कि एउटा सर्जकलाई, एउटा चाहिँ प्राण दिने मान्छेलाई बोलाउँदै गर्दा तपाईँ पनि बस्नुहुन्छ जस्तो लाग्छ होइन।
एकदम।
त्यही भएर पनि मैले यो प्रसङ्ग जोडेको। हुन त हामी बस्तीमा जन्मिएका मान्छेहरू हौँ, बस्तीमै हुर्क्यौँ होइन। त्यसपछि कर्मको सिलसिलामा कोही प्रवासमा छौँ, कोही घरदेशका सहरहरूमा छौँ होइन, कति देशका विभिन्न सहरहरूमा हुनुहुन्छ, कति हामी काठमाडौँभित्र सङ्घर्ष गरिरहेका छौँ। हुन पनि हो, देशको राजधानी काठमाडौँ हो, त्यसैले काठमाडौँमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू ठोकिनुहुन्छ होइन। अनि नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि कर्म गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म का साथीहरू काठमाडौँमा आएर चाहिँ आफ्नो सङ्घर्ष गरिरहनु भएको छ। अब भर्खरै हामीले यो गीत सुनायौँ, साँच्चीकै कति सुन्दर शब्दहरू हेर्नुहोस् त होइन, यति मिठा शब्दहरू छन्।
हजुर
यसको लागि त म अशोक कुमार सापकोटालाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि गरेदेखि नहुने भन्ने छैन होइन, कोसिस गर्नु पर्यो, म सक्छु है भन्नु पर्यो, एउटा आँट र हिक्मत चाहिँ आफूमा हुनु पर्यो।
हजुर
त्यो सायद आँट र हिक्मत पछिल्लो समय कार्य क्षेत्रमा अशोक कुमारले गरे र अब उनले चाहिँ एउटा आफ्नो नामलाई स्थापित बनाए भन्ने मलाई लाग्छ।
गरेँ। हजुर।
के लाग्छ यहाँको नजरमा अशोक कुमार सापकोटा?
अशोक कुमार सापकोटा उहाँको पनि साङ्गीतिक यात्रा त लामै हो मैले बुझ्दा, तर अब त्यही त हो नि, सबै समय पनि आफ्नो आएको हुँदैन, सङ्गत पनि समयअनुसारकै हुन्छ।
हुन्छ
उहाँसँग खास घमेश दाई पनि यो बिचमा उहाँको नाम लिँदा घमेश दाई जोडिनुहुन्छ, मेरो अति आदरणीय दाई घमेश दाई जोडिनुहुन्छ।
हो,
योभन्दा पहिला जवानीमा बिताएको पल मिठो पोहोर, सायद हाम्रो पोहोर आएको थियो, त्यतिखेर चाहिँ मलाई अशोक कुमार सापकोटाले फोन गर्नुभयो अनि म आउँदैछु भन्नुभयो।
जवानीमा बिताएको पल मिठो
एभ्रिडे जस्तो हाम्रो भेट हुने, तर त्योभन्दा पहिला नै उहाँले गीत चाहिँ 500-600 गीत लेखिसक्नु भएको थियो क्या, तर हाम्रो चाहिँ बिचमा सहकार्य भएको थिएन।
भेट हुन्थ्यो।
ठ्याक्क घमेश दाईले लिएर आउनुभयो, ल अब मिनिमम हामीले 10 वर्ष चाहिँ यो किसिमको सहकार्य गर्ने कुरा छ है भन्ने कुरा भयो। त्यसपछि के गरे त भन्दा घमेश दाई, अशोक, शारदा रसाइली, म यो किसिमको ल यसरी जाउँ न त, यो गीतहरू यसरी लिएर जाउँ भन्ने कुरा भएपछि ल एकदम हार्दिकतापूर्वक म त घमेश दाईसँग जोडिन पाउँदा त। अनि उहाँलाई हामीले पहिलो शब्द टेस्ट नै दिएको हो कि खास हाम्रो त सहकार्य भएको थिएन नि त, हेरौँ न त के हुन्छ भनेर दिँदा त ओहो शब्द त यति डाइनामिक आयो होइन।
थिएन नि त।
एक्सन स्टुडियोमा रेकर्डिङभन्दा अगाडि हामी कम्पोजमा बस्यौँ, फिटमा बस्दाखेरि त एकदमै राम्रो शब्द लेख्नुभयो।
हो।
त्यस पछाडि अहिले त अद्वितीय हो उहाँ चाहिँ काँड क्षेत्रमा यहाँका शब्दहरूको रचनामा अहिले यो समयमा अद्वितीय नै भन्नुपर्छ उहाँलाई।
अब पक्कै पनि अब यो हामीले गीत सुनिसकेपछि पक्कै पनि नेपाली गीत साहित्यलाई माया गर्ने ती मनहरूले यो गीतलाई मजाले एकचोटि भिडियो हेर्नुपर्छ भने हेर्न थाल्नुभयो होला जस्तो मलाई लागेको छ।
हजुर
किनभने गीत यति मिठा छन्, शब्द त्यस्तै छ, लय यहाँको आफ्नो छ। किनभने तपाईँ आफैले बनाएको लयमा त्यो एरेन्जमेन्ट कसरी के भन्ने कुराहरू त्यो सम्पूर्ण तपाईँमै निहित रह्यो, त्यसले गर्दा पनि अझ उत्कृष्ट बन्यो होइन।
घमेश दाईको स्वरमा हामीले खोट लाउने ठाउँै छैन।
छैन।
शारदा रसाइली यति म्याच्युर बनिसक्नु भएको छ, यति धेरै गीतहरू गाउनु भएको छ होइन।
हजुर
त्यसैले शारदा बहिनीकोमा पनि त्यो छैन। त्यसैले एउटा उत्कृष्ट सृजना बनेको छ। आम श्रोता दर्शकलाई सुम्पिएका छौँ, अब न्याय दिने काम चाहिँ उहाँहरूको हो।
हजुर
अब तपाईँ एरेन्जको पाटो सम्हाल्नु भएको छ, अलिकति म यहाँको पृष्ठभूमि पनि जोडाउन जस्तो लाग्छ, किनभने सधैँभरि गीत गाउने कलाकार भएदेखि यो यो भन्न थाहा नै हुन्छ।
हजुर
तपाईँहरू जहिले नि एउटा चाहिँ प्राण दिने काम गर्नुहुन्छ, तर पर्दा पछाडि बसेर उपचार गरिरहनुहुन्छ है।
हजुर।
त्यसैले पनि आज चाहिँ अलिकति नारायणको बारेमा पनि आम श्रोताले अलिकति बढी थाहा पाउनु भने जस्तो मलाई लाग्छ। यहाँको अलिकति पृष्ठभूमि, जन्म अलिकति यो सुनाउ न।
मेरो जन्म यहाँ काठमाडौँ शङ्खरापुर 1 नाङ्लेबारे, यहीँबाट नजिक पर्छ। मेरो साङ्गीतिक यात्रा 60 देखि भयो, अहिले 22 वर्ष भयो।
वर्ष।
तर मेरो साङ्गीतिक यात्रा यहाँबाट भएन, मेरो साङ्गीतिक यात्रा गण्डकबाट भयो। तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, काठमाडौँमा
आहा, जन्मिनुभयो काठमाडौँमा, कर्मको सिलसिला डोरियो गण्डकबाट।
गण्डकबाट।
आहा,
मैले कौडाको बारेमा सिकाइ पनि आधिकारिक 2 महिना त्यहाँ क्लास पनि लिएको थिएँ, कोइदिम भन्ने ठाउँमा तनहुँको।
कौडा गीत।
त्यसले गर्दा मेरो साङ्गीतिक सुरुवात चाहिँ यात्रा चाहिँ मेरो गण्डकबाट नै भयो।
आहा, हुन त नेपाली गीत सङ्गीतको कुनै पनि परिधि हुँदैन, भूगोल हुँदैन।
गण्डक हुँदैन। हजुर हजुर
एउटा कलाकार भइसकेपछि सबै ठाउँका गीतहरूलाई न्याय दिन सक्नुपर्छ।
हजुर
अझ तपाईँ त काठमाडौँमा जन्मेको मान्छे, नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनु भयो, त्यहाँमाथि पनि लोक सङ्गीतलाई।
हजुर
तपाईँलाई थाहा छ, काठमाडौँ आसपासमा जन्मिएका मान्छे, काठमाडौँभित्रका मान्छे, काठमाडौँ जिल्ला नै हो होइन, यहाँ जन्मिएका मान्छेहरू चाहिँ अलिकति सुख सुविधा खोज्ने, अलिकति यो झोत्रे झाम्रे खालका गीतहरू भन्दा हिजोको दिनमा त लोकगीतलाई त्यसरी नै हेर्थे नि त।
हो
आज पो लोकगीतले एउटा विस्तारित भयो होइन। आज युवाहरूले लोकगीतहरू, दोहोरी गीतहरू नसुनी उहाँहरूलाई त्यो तृप्त उहाँहरू हुनुहुन्न जस्तो लाग्छ। तर तपाईँ हामीले सुरुवात गर्दै गरेको बेलामा त लोकदोहोरी गीत भनेको गाउँको गाउँले दाइले गाउने भन्ने परिपाटी हाम्रो समाजमा थियो, तर आज त्यो चिरिएको छ।
हो चिरिएको।
त्यस्तो अवस्थामा यहाँले सुरुवात गर्नुभएको काठमाडौँको मान्छे लोकदोहोरीको क्षेत्रमा रहेर र यहाँले कर्म सुरुवात चाहिँ गण्डकीबाट गर्नुभयो।
हजुर हजुर
मैले भनिसकेँ, नेपाली गीत सङ्गीतमा कुनै पनि भूगोल परिधि छैन होइन, छुट्याउने गरिन्छ भूगोलका आधारमा होला।
हजुर
पश्चिमकालाई पश्चिम भनिन्छ, सुदूरकालाई सुदूर भनिन्छ, पूर्वकालाई पूर्वेली गीत भनिन्छ, काठलाई काठे भनिन्छ होइन।
काठे भनिन्छ। हजुर
भूगोलले एउटा छुट्याएको, किनभने सबैलाई थाहा छ हिमालमा बस्नेहरूले बोल्ने भाषा फरक छ, तराईमा बस्नेहरूले बोल्ने भाषा फरक छ, पहाडमा बस्नेहरूले समग्र देशमा बोलिने भाषाहरू बढी बोल्नुहुन्छ।
फरक छ,
तैपनि यहाँभित्र विभिन्न जात छ, धर्म छ, आफ्नै रीतिरिवाज संस्कृति छ होइन। त्यसले गर्दा पनि अलिकति गीत सङ्गीत फरक भइदिएको हो। तर हामीले कहिले पनि गीत सङ्गीत यो भनेर छुट्याएका छैनौँ।
छैन।
र त्यहाँमाथि यहाँले भन्नुभयो कर्मको सिलसिला यहाँको गण्डकीबाट सुरु भयो।
गण्डकीबाट सुरु।
अलिकति सुनाउन, तपाईँ काठमाडौँमा जन्मिएको मान्छे, गण्डकबाट त्यो यात्रा सुरु गर्नुभयो, पहिलो गीत यहाँको जीवनको कुन थियो नारायणजी?
पहिलो गीत मेरो कौडा नै हो, कौडा नै हो,
नै हो। आहा, कुन चाहिँ थियो त्यो कौडा?
कौडा नै हो। ए बहिनी
हुन्छ, गाउनुहोस् न।
मलाई ठ्याक्कै लिरिक याद भएन। कौडा नै थियो त्यतिखेर। दुईवटा कौडा मैले मेरो लय होइन गाउँबाट टिपेको हो क्या त्यो।
अह
क्लास भएपछि वाकम्यान थियो, त्यहाँ रेकर्ड गरेर लगेर बार डिजिटल रेकर्डिङ स्टुडियो बुद्ध दाई, आदरणीय बुद्ध दाई, बुद्धराज बज्राचार्य
आहा, बुद्ध, अह
दाईकोमा हामीले त्यो गीत रेकर्ड भयो। त्यतिखेर दुईवटा कौडा मैले मेरो लय होइन गाउँबाट टिपेको हो क्या त्यो।
अह
क्लास भएपछि वाकम्यान थियो, त्यहाँ रेकर्ड गरेर लगेर बार डिजिटल रेकर्डिङ स्टुडियो बुद्ध दाई, आदरणीय बुद्ध दाई, बुद्धराज बज्राचार्य
आहा, बुद्ध, अह,
दाईकोमा हामीले त्यो गीत रेकर्ड भयो। पछि नेपाली गीतै सुनिनँ, कम्प्लिटली सुनिनँ।
किन त्यस्तो भयो त?
म मेरो इन्डियन आर्ट एकाडेमी दुबईमा त्यहाँ मैले क्लास गरेको। अनि मेरो सिकाइ पनि साउथ इन्डियन चेन्नईबाट हुनुहुन्थ्यो साम्स थोमस, उहाँसँग भयो। अनि बिचमा नेपाली गीतै सुनिनँ, ब्यान्ड जस्तो भयो।
ओहो, अह,
आइसिसी इन्डियन कल्चरल सेन्टरमा हामी स्याटरडे फ्राइडे त्यहाँ प्रस्तुति दिन्थ्यौँ।
कार्यक्रम गर्नुहुन्थ्यो।
अनि थर्सडे बेलुका विश्व हिन्दू महासङ्घको हाम्रो एउटा दुबईमा मन्दिर छ, त्यहाँ फेरि हामी प्रेजेन्ट 1 घन्टा भजन गाउँथ्यौँ। त्यो गर्दाखेरि अनि सबै चिजले 4.5-5 वर्ष चाहिँ मैले नेपाली गीत सुनिनँ, पुरै ग्याप भयो मेरो त्यो बिचमा।
है। तपाईँ अब सुरुवात गण्डकीबाट कौडाबाट गर्नुभयो मान्छे, केही वर्ष यहीँ रुमलिनुभयो, नेपाली गीत सङ्गीतप्रतिको अगाध माया आस्था, त्यो एउटा मनको चाहना पुरा गरिरहनुभयो।
हजुर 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 हजुर।
बाध्यता व्यवस्थालाई फेरि तपाईँलाई विदेश लग्यो,
त्यो बाध्यता भने पनि अरू थिएन, एउटा किबोर्ड किन्नु थियो मलाई, त्यो सङ्गीत, त्यो किबोर्डको 90,000 पर्ने,
कस्तो थियो? ओहो, भनेपछि सङ्गीतकै लागि त्यो 90,000 जुटाउन गाह्रो पर्यो।
गाह्रो भयो। अनि त्यतिखेर
तर तपाईँ त काठमाडौँको मान्छे, त्यति गाह्रो त पर्न पर्ने हो।
होइन, म कहिले नै फ्यामिलीमा डिपेन्ड, मेरो घरमा पिता पुर्खाले जोडेको सम्पत्तिमा म कहिले पनि डिपेन्ड भएन। म गरौँ, म अहिलेसम्म नै जहाँ जे छु म मेरै हिसाबले छु।
आफैले केही गरौँ।
मैले मेरो अंशको कुरा केही चलाएको छैन, पैतृक त्यहीँ नै छ, त्यहीँनिर छ।
जहाँ छ त्यहीँ छ।
मलाई फेरि जतिसुकै भित्र त्यो तनाव भयो, पीडा भए पनि बाहिर नदेखाउँ, किन देखाउने भन्ने खालको हो। अनि किबोर्ड किन्न चाहिँ सकिएन नि त, 90,000 पर्ने किबोर्ड।
आहा, हेर्नुहोस् त, सङ्घर्ष, त्यो चाहनाले कहाँ कहाँ पुऱ्याउँदो रहेछ है।
हजुर हजुर हजुर
तपाईँलाई विदेशसम्म एउटा सङ्गीतको लागि केही गरौँ, एउटा किबोर्ड किन्नको रहरले तपाईँलाई परदेश भास्नु पर्यो।
पर्यो।
5 वर्ष त्यहीँ बस्नुभयो।
हजुर
एउटा किबोर्ड किन्न गएको अथवा एउटा किबोर्ड किन्छु भन्ने हिसाबले प्रवास गइसकेपछि नेपाली गीत सङ्गीतबाट 5 वर्ष त टाढै बस्नु पर्यो।
हजुर टाढा बसेँ।
त्यो बिचमा छटपटी त भयो होला नि नारायण।
त्यो बिचमा मेरो जीवनको सबैभन्दा ठुलो सङ्घर्ष म्युजिक सिकाइ, मेरो पढाइ पनि भयो त्यहाँ, सिकाइ भयो त्यहाँ,
आहा, नेपाली गीत सङ्गीत नगरिन गरे पनि सङ्गीतको बारेमा ज्ञान लिनुभयो,
ज्ञानले त्यो त मेरो ठुलो जीवनको ठुलो अध्याय हो।
टर्निङ पोइन्टै भनौँ न त्यसो भए।
त्यसले नै हो मलाई यहाँसम्म ल्याएको।
भनेपछि यो क्षेत्रमा लागेर किबोर्ड किन्ने रहरले तपाईँलाई परदेश पुऱ्यायो।
हजुर
परदेशमा तपाईँले नेपाली गीत भनौँ समग्र सङ्गीतको लागि काम गर्नुभयो।
हजुर
त्यहाँबाट तपाईँ एउटा विद्यार्थी भएर छिर्नु भएको थियो, त्यहीँ तपाईँले पढ्नुभयो र सङ्गीतलाई माथि पुर्याउनको लागि म केही गर्छु भनेर सङ्घर्ष गरि नै रहनुभयो है।
हजुर हजुर हजुर।
किबोर्ड किन्नुभयो?
पछि त्यहाँ जाने बित्तिकै मैले एक महिना त अब कुना काप्चामा बस्ने, रुने, डिप्रेसन टाइपको होइन।
ओहो।